नमस्कार, म सन्ध्या प्रधानबाट गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले म कालिम्पोङको यो सहरी क्षेत्रभित्र जुन जनमुक्ति पार्क छ, यहाँ विभिन्न मानिसहरू आउने गर्दछन् भने यहाँनिर तपाईले देख्नुहुँदैछ यहाँ विभिन्न मान्छेहरू यहाँको दृश्यहरू हेर्न आउँछन् भने यही पार्कमा एउटा सम्झना स्मृति स्वरूप मेरो पछाडि देख्नुहुँदैछ तपाईहरुले। उहाँ हुनुहुन्छ गोर्खा नेसनल लिबरेसन फ्रन्टका उहाँ अध्यक्ष हुनुहुन्थ्यो र जसले गोर्खाहरूको निम्ति अधिकार माग्दा माग्दै उनको 2002 को सालमा उहाँमाथि एउटा हमला भएर उनको मृत्यु भएको थियो। उहाँले जहिले पनि गोर्खाहरूको निम्ति आफ्नो माटोको निम्ति आवाज उठाउने एउटा उहाँ बलियो एउटा साँचो एक वीर गोर्खा सुपुत्र थिए। तर दुर्भाग्यवश हामीले उहाँलाई गोर्खाल्यान्डको आवाज सुन्दा सुन्दा यतिका दिनसम्मले हामीलाई छाडेर जानुभएको आज लगभग 18 साल बित्न पुगिसकेछ। र हेर्नुहोस्, आज गोर्खाल्यान्डको कुरा अहिलेसम्म पहाडभरि गुन्जिरहेको छ। माग त्यतिकै छ। आफआफ्ना राजनीतिक दलहरूले मानिसहरूले आफआफ्नो हिसाबले गोर्खाल्यान्डको आवाजलाई बुलन्द गरि नै रहेको छ भने पनि तर स्वर्गीय सी. के. प्रधानले त्यस बखत उहाँ साँचो योद्धा भएर आफै अघि आउनु भएको थियो र आज हामीले यस्ता साँचो योद्धा गोर्खा सुपुत्र हामीले गुमायौँ र हेर्दा हेर्दै 2002मा उहाँको मृत्यु भएपछि आज 18 सालमा यो आज उहाँको मृत्यु भएको दिन छ। यसमा उनका परिवार अनि विशेष उहाँको श्रीमती, उनका छोरा बुहारी र उनका परिवारहरू यहाँ उपस्थित भएर उहाँलाई सदा स्मरण गर्न यो जनमुक्ति पार्कमा बनाएको यो जुन चाहिँ उहाँको प्रतिमा छ, उहाँले खदामाला धुप बाल्न आएको छन्। प्राप्त जानकारी अनुसार उहाँहरूले बिहान लगभग 9 बजेतिर उहाँले जहाँ सिके चोक छ उहाँको नाममा बनाएको एउटा वेदी बनाएको छ, त्यहाँ घर परिवारले धुपबत्ती बालेर उहाँहरू फेरि यहाँ जनमुक्ति पार्कमा आएर उहाँहरूले यहाँ पनि धुपबत्ती खदामाला अर्पण गर्न आएको हो। र आउनुहोस्, हामी तपाईँहरूलाई उनको परिवार अर्थात् स्वर्गीय श्रीमती सी. के. प्रधानबाट हामी केही जानकारी लिनेछौँ। र अहिले हामी समक्ष यो जनमुक्ति पार्कमा तपाईँले स्वर्गीय सी. के. प्रधान जो 2002 सालमा उहाँको उहाँमाथि हमला भएपछि उहाँको जुन चाहिँ मृत्यु भएर स्वर्गवास हुनुभयो, उहाँको आज पुण्यतिथि झन्डै 17 वर्ष लाग्न आँटेको छ
17 लागेर अब 18 पो लाग्छ।
र उहाँको श्रीमती हुनुहुन्छ हामीसित, श्रीमती शिला प्रधान। तपाईँलाई गोर्खा च्यानलमा स्वागत छ।
एकदमै धन्यवाद छ तपाईँलाई।
आज उहाँ जुन चाहिँ स्वर्गीय सी. के. प्रधानजी हुनुहुन्थ्यो, उहाँ एक वीर गोर्खा योद्धा थिए। माटोको लागि उहाँ आन्दोलनमा उहाँले आफ्नो भूमिका धेरै निर्वाह गर्नुभएको थियो। एउटा साँचो योद्धा हुनुहुन्थ्यो भनेर चिनित अहिलेसम्म छन्। त तपाईँलाई कस्तो लाग्छ आजको दिनमा यस घडी यस जनमुक्ति पार्क अर्थात् यो पार्क छ कालिम्पोङको, यो पार्कमा यो पुण्यतिथिमा आउँदा तपाईँले के महसुस गर्नुभयो?
मलाई के जस्तो लाग्छ भनेदेखि अब जति बेला उहाँ हुनुहुन्थ्यो त्यति बेला जस्तो चाहिँ अहिले छैन। अरू पनि नेताहरू छन् अब होइन, तर उहाँ जतिको आँटिलो साहस भएको म यो गर्छु भनेपछि गर्ने त्यस्तो चाहिँ छैन।
अनि आजको दिनमा हामी खाली खालीपन पनि देखिरहेछौँ, एउटा परिवार मात्रै देखिरहेछौँ। तपाईँ के सन्देश दिनुहुन्छ जसले आज माटोको निम्ति उहाँ वीरगति प्राप्त गर्नुभयो?
होइन, म त सबैलाई नै केही भन्नु चाहिँ छैन मेरो। एक दुईजना छ हाम्रो भक्तहरू, दाजुको भक्तहरू यहाँ दुईजना भाइहरू आउनुभएको छ, हामी फ्यामिली छौँ, अरूहरू उतातिर पनि गर्दैछन् होइन, सबैलाई पनि ठिकै छ। अब यहाँ उपस्थित नभए मनमा त होला सायद, त्यही सोच्छु म चाहिँ। अरू सन्देश के दिनु, उहाँ जस्तै सबैजना अब नेता भएर निस्केपछि उहाँ जस्तो आँट गरेर कुछ गर्छु भन्ने चाहिँ हुनुपर्ने थियो। तर म अहिले अब उहाँ बितेपछिदेखि चाहिँ कुनै पनि नेतामा त्यस्तो आँट देख्दिनँ म क्या। खै अहिलेसम्म सबै भत्ताभुङ्गै भएको जस्तो लाग्छ मलाई। जो पनि नेता भएर आउँछ अलिक आँट लिएर गर्छु भनेर अरूलाई नभए पनि यो हाम्रो हिललाई चाहिँ माथि उठाउनु पर्ने थियो, तर भएको छैन, त्यसमै अफसोस लाग्छ।
तपाईँलाई के लाग्छ उहाँको स्वर्गवासपछि जुन चाहिँ गोर्खाल्यान्डको आवाज त बुलन्दै छ, त के साकार उहाँहरूको जस्ता जसले योगदान दिए सपना पुरा हुन्छ जस्तो लाग्छ?
म पुरा हुन्छ जस्तो लाग्दैन। पहिलाको जतिको निस्वार्थ भएर निस्केका थिए सबैजना नेतादेखि लिएर जनता सबै होइन, अहिले त्यो निस्वार्थ भन्ने चाहिँ कसैमा पनि देख्दिनँ म। अहिले एकदम स्वार्थीको उयो मात्रै चलिरहेको छ, कति बेला चौकीमा बसौँ र सबै सोरौँ भन्ने त्यस्तो मात्रै छ।
अनि अहिले उहाँको अहिलेसम्म जुन चाहिँ उहाँलाई जसले हमला गरे त्यो हमलावरलाई अहिलेसम्म खोज खबरमा कहाँसम्म पुग्नुभयो? प्रशासन कतिको सहयोग भइरहेको छ?
खै प्रशासनबाट खै अब जलपाइगुडीमा चाहिँ केस चलिरहेको थियो, तर मलाई आशा चाहिँ छैन त्यताबाट हुन्छ भनेर चाहिँ, किनभने जति पनि कोही पनि अब गवाईहरू छन् उनीहरू चाहिँ कोही पनि छैन। त्यो गवाई नभएकोले गर्दाखेरि चाहिँ सायद केही हुँदैन होला जस्तो लाग्छ। अन्त भगवान्सँगै प्रार्थना छ मेरो चाहिँ, अब जति पनि ऊ भएको छ उनीहरूले पनि त्यस्तै दण्ड पाओस् अन्तमा, त्यति नै भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्थ्यो स्वर्गीय सी. के. प्रधान, जो गोर्खा नेसनल लिबरेसन फ्रन्टका अध्यक्ष कालिम्पोङबाट उहाँ हुनुहुन्थ्यो। र उहाँको श्रीमती शिला प्रधानले जो बताए, उनको जुन चाहिँ उहाँमाथि हमला गरे ती हमलावरहरू अहिलेसम्म प्रशासनले खोज्नमा उहाँहरू सक्षम बनेका छैनन्। अनि उहाँ निराशापूर्ण, उहाँले त्यो आशा पनि गुमाइसक्नु भएको हामीले बुझ्नमा पायौँ। प्रशासनद्वारा दण्ड नपाए पनि कुनै न कुनै दिन त्यो दण्ड ईश्वरबाट हुन्छ भन्ने उनले आशा व्यक्त गर्नुभएको छ। र अरू
म चाहिँ सी. के. प्रधानको कान्छा भाइ हुँ, किशोर कुमार प्रधान।
तपाईँको नाम? किशोर कुमार प्रधान। उहाँको विगत सालको अलिकति तपाईँले वर्णन गरिदिनुहोस्।
उहाँको विगत सालको वर्णन चाहिँ गर्नुपर्दा चाहिँ के छ भने सायदै सी. के. प्रधानज्यूलाई चाहिँ नचिन्ने सायद कोही छैन जस्तो मलाई लाग्छ, मेरो विचारमा है। तर हो कि अब त्यति बेलाको जुन चाहिँ माने त्यो समयको माग थियो, त्यो समयको माग अनुसार कस्तो प्रकारले के प्रकारले चाहिँ उहाँले चाहिँ उहाँकोमा चाहिँ एउटै कुरो थियो, खालि कसरी हुन्छ यो छुटे राज्य भन्ने कुरोलाई चाहिँ उहाँले एकदमै तनमनले उहाँले दिनुभएको थियो। अब त्यति बेलाको अब अहिलेको पछिको कहानीहरू सबै दोहोऱ्याइरहनु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। तर उहाँले चाहिँ आफ्नो प्राण चाहिँ दिनुभएको चाहिँ प्राण उहाँको माने त्यस्तो भइगयो, त्यो चाहिँ उहाँले चाहिँ पार्टीको लागि चाहिँ मलाई हो जस्तो लाग्दैन, जाति र माटोको लागिले नै उहाँले चाहिँ आफ्नो जो प्राण चाहिँ आहुति दिएको जस्तो मलाई लाग्छ। त्यो चाहिँ सत्य कुरो हो। र पनि अहिलेसम्म चाहिँ अब त्यो कुरोको चाहिँ अहिलेसम्म राम्रोसँगले अहिलेसम्म पनि खण्डन हुन सकेको छैन, सायद भविष्यमा हुँदैन पनि मलाई जस्तो लाग्छ। अब यस्तो खालको चाहिँ आउने अरू भविष्यमा चाहिँ यस्तो खालको काण्ड नहोस् र हुने जति हुन्छ उहाँमाथि पनि यो खालको जस्तो हाम्रो दाजु सी. के. प्रधानमाथि जो भएको चाहिँ छ त्यो चाहिँ अरूमाथि चाहिँ पहाडमा भन्छु डुवर्स तराई जहाँ पनि हो यो खालको चाहिँ काण्ड चाहिँ अरू जग्गा चाहिँ अरू चाहिँ नभइदियोस्। भनौँ भने त डिजिएससी भन्ने कुरो त्यति बेला भयो, जी भन्ने शब्द पनि थिएन है, जी शब्द पैदा गर्ने नि सी. के. प्रधानै हो। दिल्लीमा गएर कति 4-5 दिन अडिँदाखेरि दार्जिलिङ हिल काउन्सिल भन्ने कुरो चाहिँ प्राप्ति भएको थियो स्वर्गीय राजीव गान्धीको समयमा। तर जी शब्दको लागि चाहिँ कस्तो उहाँको चाहिँ महत्त्व रहेछ भने गोर्खा भन्ने शब्दको लागि चाहिँ उहाँ 4 दिन 5 दिन चाहिँ दिल्लीमा अडिकन चाहिँ उहाँले चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल भएको कुरो हो, यो सत्य कुरो हो।
उहाँको कोसिसमा यो नाम आएको।
यो नाम आएको नभए दार्जिलिङ हिल काउन्सिल मात्रै पाएको थियो।
र आज तपाईँले साँच्चै नै उहाँको भाइ जो किशोर प्रधान, कुमार प्रधान हुनुहुन्छ, उहाँले आज एउटा खुलस्त गर्नुभयो जुन दागो पाप दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर अहिले हामी पुरा गर्छौँ। विगत गोर्खा नेसनल लिबरेसन फ्रन्टद्वारा जुन चाहिँ यो प्राप्ति भएको थियो त्यसमा गोर्खा हिल काउन्सिल मात्र थियो, तर त्यसमा जी अर्थात् ग, जो गोर्खाहरूको पहिलो शब्द ग, यो गोर्खा थप गर्ने उहाँ नै हुनुहुन्थ्यो भनेर जानकारी पायौँ। र म सन्ध्या प्रधान, राहुल लेप्चाको साथमा गोर्खा च्यानलबाट धन्यवाद।